छैनन्। 63 वर्षीय यिनलाई न आफ्नो घरको बारेमा केही थाहा छ, न त यिनका परिवारजनलाई नै यिनी सकुशल रहेको जानकारी छ।
बारीको पातमा राखेको थियो। अनि उहाँहरू जानुभयो, हेर्नुभयो, आमा भन्नुभयो, बोलाउनु भयो। अब म कुबिन्डे जान्छु उँधो, तपाईँहरू हाम्रो उसमा क्याम्पमा लगाएर राखिदिनु भन्नुभयो। अनि छोरा देवरहरूले जम्माले क्याम्पमा लगाएर राखिदिएको। अनि मलाई क्याम्पभित्र उलिहाले सलिन पानी र पानी गरेर। अनि पछि छोराहरू कहाँ हो, देवर कहाँ हो, अनि उसमा हालेर मलाई यता पठाइदिएर छ।
यहाँ आइसकेपछि घर परिवारको कोही व्यक्ति तपाईँसँग भेट्न आउनु?
कोही छैन हजुर, कोही छैन मेरो लागि।
बालकुमारी विकले भने अस्पतालमै एकजना सहयोगीको हात पाएकी छन्। अर्को बिरामीको कुरुवा काठमाडौँ सामाखुसीकी सावित्री पाठकले यिनलाई हेरचाह गरिरहेकी छन्।
उहाँलाई मैले चिनेको नि होइन, उहाँलाई र मेरो आमालाई एउटै त्यहाँ रुममा राखेको भएर उहाँले 3 दिनदेखि खाना पाउनु भएर रहन्छ। अनि मैले बिस्कुट र पानी खानिदिएर अनि यहाँ सरहरूलाई उताबाट यता लिएर उहाँ चाहिँ त्यो घरले थिचेको कारणले गर्दा उतापट्टि घरमा राख्दाखेरि त्यो घर आएर मलाई थिच्छ छोरी भन्नुभयो। अनि त्यहाँलाई यता लिएर आएर राखेर हिजो पनि उहाँको बिस्कुटहरू सकिएछ, छोरी तिमीले किनेर ल्याइदिएको सक्यो अब भन्नुभयो। अनि फेरि मैले लिएर आएर एकचोटि आमालाई लिन हेर्न आउँदाखेरि उहाँलाई नि मैले हेरिराखेको छु। तर उहाँको घर सिन्धुपाल्चोक कहाँ हो कहाँ हो मलाई थाहा छैन, मेरो नुवाकोट।
कहाँ उहाँलाई पहिलोपटक कहाँ देख्नुभयो?
होइन, यहीँ आउँदा देखेर बुढी मान्छे मलाई चाहिँ धेरै चाहिँ आत्मा रोएर चाहिँ होइन सहयोग गर्नु भएन यसो गरेर मात्रै हो, मलाई थाहा छैन। उहाँलाई म पुर्याउँदैन नि सक्दिनँ होइन। अब कोही छैन, तिन भाइ छोरा अरे उहाँको, अब आजसम्म कोही आउनु भएको छैन अरे भएर उहाँ रुनुहुन्छ। अनि यसो खाजाहरू चाहिँ मैले लिएर आएर दिएको।
के कुरा गर्नुहुन्छ तपाईँसँग आफ्नो घर परिवारको बारेमा उहाँले?
होइन, खोज्दै आउँ भनेर कहाँ विदेश देश विदेश त जानु सक्छन् भनेदेखि काठमाडौँ भ्यालीमा आउन सकिन्थेनन् होला त मेरा छोराहरू आएनन् भन्नुहुन्छ।
उपचारपछि घर जान नसक्ने यस्ता बिरामीहरू राजधानीका विभिन्न उपचार तथा आश्रयस्थलमा छन्। केही यस्ता बिरामीहरू पनि छन् जो न त घर फर्किने अवस्थामा छन्, न त आफन्तबारे नै उनीहरूलाई कुनै जानकारी छ। यस्ता बिरामीहरूको पुनर्स्थापना कसरी हुन्छ त? अबको टड्कारो प्रश्न यही नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ जितेन्द्र झा, काठमाडौँ।
यता भूकम्पमा परी गम्भीर घाइते भएका बिरामीलाई निरन्तर निगरानीमा राख्न सरकारले विभिन्न स्थानमा आश्रयस्थल बनाउने तयारी गरेको छ। केही सरकारी अस्पतालले त्यस्ता बिरामीका लागि छुट्टै वार्ड स्थापना गरेर काम सुरु गरिसकेका छन्। किशोर पौडेलको रिपोर्ट।
सरकारका अनुसार भूकम्पमा परी देशभर 16,000 भन्दा धेरै मानिस घाइते भएका छन्। भूकम्पबाट घाइते भएका मध्ये धेरैलाई उपचारपछि डिस्चार्ज गरिएको छ भने केही बिरामीलाई डिस्चार्ज गर्ने तयारी भइरहेको छ। तर गम्भीर घाइते भएका र तत्काल डिस्चार्ज गर्न नमिल्नेलाई निगरानीमा राख्न सरकारले विभिन्न स्थानमा सेल्टर बनाउने योजना बनाएको छ।
काठमाडौँमा पनि केही सेल्टरहरू बनाउने, मतलब फिल्ड हस्पिटल टाइपको, जहाँ लो केयर सेन्टर भन्छ, इन्टरमिडिएट केयर सेन्टर, त्यो कुरा त्यही नै हो। त्यहाँ के हो भने सामान्य चिकित्सकीय सेवा हुन्छ र अरू मेनली चाहिँ उहाँहरूको फिजियोहरू हुन्छ। त्यस कारण त्यो निर्णय कहाँ निर्णय भइसक्यो भन्दा पनि हामीले टेन्टेटिभली अहिलेलाई चाहिँ तिनकुने, टुँडिखेलको दक्षिण भाग र किर्तिपुर त्यो ठाउँहरू प्राइमेरीली सेट गरेको छ।
भूकम्प गए लगत्तै सरकारी सहयोग हुन्छ या हुँदैन भन्ने निश्चित नहुँदै सरकारी र निजी अस्पतालहरूले घाइतेको उपचार सुरु गरिसकेका थिए। तर निजी अस्पतालले लामो समयसम्म बिरामीलाई निगरानीमा राख्न सक्ने अवस्था नरहन सक्छ।
बेसिकली हामीले चाहिँ कस्टको बारेमा कहिले पनि सोचेन पहिला होइन। यहाँ 0 आवरदेखि नै हामीले यो एउटा हस्पिटल होला जुन चाहिँ 0 आवरदेखि हामीले अपरेसन सुरु गरेको थियो, कुनै पनि सर्भिस बन्द गरेको थिएन। अब त्यति बेला त गभर्मेन्टबाट कुनै एउटा क्लियर गाइडलाइन्स या फर्मल अनाउन्समेन्ट पनि आएको थिएन कि हामीले यो गरे बापत चाहिँ यति पैसा चाहिँ गभर्मेन्टले दिन्छ भनेर होइन। त्यो त 6-7 दिनपछि आएको हो। तैपनि हामीले पहिलादेखि नै फ्रीमा गरिरहेको छ सब इन्भेस्टिगेसन, अपरेसन, इभन मेडिकेसनहरू तल रेकर्ड राखेर हामीले फ्रीमै गरिदिरहेछ। अब कहिलेसम्म गर्न सकिन्छ अब गरिरहेछौँ होइन, अब हेरौँ कति दिनसम्म जान्छ।
तत्काल डिस्चार्ज गर्न नमिल्ने बिरामीलाई लक्षित गर्दै शिक्षण अस्पतालले 24 बेडको क्षमता भएको अर्थो जनरल वार्डको व्यवस्था गरिसकेको छ। यसमा 16 जना बिरामीलाई राखिएको छ। नियमित चिकित्सकको निगरानी समेत रहने भएकाले यसलाई कोल्ड वार्डको रूपमा राखेको र आवश्यकता अनुसार बेड र वार्ड थप्न तयार रहेको अस्पतालले जनाएको छ।
अहिलेलाई तत्काल अब आइडेन्टिफाई हुँदैछ, जति भर्ना भएकालाई कति डिस्चार्ज हुन सक्छ, कति सक्दैन। अब डिस्चार्ज हुन सक्नेलाई हामीले डिस्चार्ज गरेर पठाउँछौँ, नसक्नेका लागि त्योभन्दा बढी व्यवस्थापन गर्नु पर्यो भने पनि हामी तयारी अवस्थामा छौँ। किनभने अहिले तत्कालका लागि त्यति व्यवस्थापन गरेका हौँ। यदि त्योभन्दा बढी आवश्यक पर्यो भने त्यो आवश्यकता अनुसार बढाउन सक्ने हाम्रो क्यापेसिटी छ।
अहिले मेजर अपरेसन गरिएका करिब 800 बिरामी छन्। विपदका समयमा उपचार गरिरहेका अस्पताललाई लक्षित गरेर सरकारले शल्यक्रिया गरेका प्रति बिरामीलाई 25,000का दरले दिँदा पुग्छ कि पुग्दैन भनेर छलफल भइरहेको छ।
डक्टरको फिस नलिनुहोस् ठिक छ होला, ओटी फिस नलिनुहोस् होला, बेड चार्ज नलिनुहोस्, तर सामानको त दिनु पर्यो। त्यस कारण त्यो एभरेज निकालेको पैसा हो। त्यो एभरेज निकालेको पैसामा के हुन्छ त भन्दाखेरि मेजर अपरेसन भनेर हामीले भनेका छौँ। त्यो एभरेज पैसा कसैमा 10,000 लाग्न सक्छ, 25,000 हुन्छ, कसैमा 50,000 लाग्न सक्छ, 25,000 हुन्छ भनेर एभरेजमा मिल्छ भन्ने छ। तर कुनै कुनै अपरेसनहरू 50,000 बढी लाग्छ है। त्यस्तोमा हामीले के गर्ने भनेर अलिक त्यो बिरामीहरू कम हुन्छ होला नम्बरमा। त्यस कारण यो मेजर पार्ट हामीले सर्ट आउट गर्न सक्यौँ भने त्यसमा पनि अब अर्को डिसिजन गर्न सकिन्छ। हामी छलफलमै छौँ त्यसमा।
भूकम्पमा परी घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचारको व्यवस्था मिलाएको छ। विपदका समयमा आर्थिक समस्या हुन नदिन केन्द्रीय दैवी प्रकोप उद्धार समितिबाट पैसा निकासा भएको छ। त्यस्तै विश्व स्वास्थ्य संगठन र अन्य दाताहरूबाट औषधि जनशक्तिसम्म सहयोग भएकाले आर्थिक अभावकै कारण उपचार नरोकिने मन्त्रालयको भनाइ छ। महाभूकम्पमा परी गम्भीर घाइते भएका बिरामीहरूलाई लामो समयसम्म अब्जर्भेसनमा राख्नुपर्ने भएका कारणले यति बेला सरकारले विभिन्न स्थानहरूमा सेल्टर खडा गरेर त्यही सेल्टरमा बिरामीहरूलाई अब्जर्भेसनमा राख्ने योजना बनाएको छ। त्यस्तै निजी अस्पतालहरू र विभिन्न जिल्लाबाट काठमाडौँ रिफर गरिएका बिरामीहरू पनि ती सेल्टर तथा विभिन्न प्रभावित जिल्लाहरूका जिल्ला सरकारी स्वास्थ्य कार्यालयहरूमा सेल्टर खडा गरेर त्यही अब्जर्भेसनमा राख्ने तयारी गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजु तिमल सिन्हाका साथमा किशोर पौडेल, काठमाडौँ।
अब जनताको आवाज। महाभूकम्पबाट मुलुकले पीडा भोगिरहँदा आपतकालीन अवस्थामा राजनीतिक नेतृत्वमा देखिएको तत्परता र सक्रियता कस्तो पाउनुभयो? हामीले राजधानीमा सर्वसाधारणलाई यही प्रश्न सोधेका छौँ। हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
जनताको आवाज प्रायोजक World Top in A Level, Xavier International School, Kalapul, Kathmandu, DAV Higher Secondary School, Jawalakhel, Lalitpur, Master Builders Cement, Building Your Future, Noble Academy Higher Secondary School, New Maneswar, Kathmandu, Nepex Sajilo Karza, Nepal Express Finance Limited, Valley Public Higher Secondary School, Sundarbasti, Bhangal, Kathmandu, Bridge Cement, Solid Cementले बन्छ solid घर।
व्यवस्थित रूपमा अगाडि बढ्नुपर्ने हो, त्यति बढ्न सकेका छैनौँ। तर जसले जति काम गरेको छ त्यसलाई हामीले अनादर पनि गर्न हुँदैन। सबै पक्षबाट आफ्नो बुताले भ्याएसम्म मान्छे स्वस्फूर्त रूपमा पनि काम गरिरहेछ, सरकारी एजेन्सीले पनि काम गरिरहेछ।
उहाँहरूले आफू हेलिकप्टरमा घुमेर र राहत बाँड्दै भन्ने जस्ता कुरा गरेर मात्रै बस्नुभएको छ। भित्रदेखि हृदयदेखि नै जनताको लागि केही गर्नुभएको छैन।
नेताहरूको जिम्मेवार मलाई खासै लागेको छैन, त्यस्तो भए जस्तो लागेको छैन। उनीहरू भोट माग्दा चाहिँ संसार त्यो कुना कुना पुग्छन् होइन, तर यस्तो परेको बेला काहीँ पनि देख्दैनन् क्या उनीहरूले।
इन्डिभिजुअल कुनै व्यक्तिलाई गएर कुनै ठाउँमा विशेष विशेष ठाउँमा गएर वितरण गर्दाखेरि अर्को जनता जो मर्माहत छ उसलाई पीडा महसुस हुन्छ। त्यसले गर्दाखेरि राजनीतिक दलहरूले चाहिँ सुपरिवेक्षण गर्ने हो।
हामीलाई अब भत्किएको घरहरूलाई सुधार गर्नु पर्यो होइन, अब रासन पानी पनि अब व्यवस्था मिलाइदिनु पर्यो।
त भाइअंश लगाइरहेको छ यिनीहरू। अहिले चाहिँ यिनीहरूलाई यो आएको राहतहरू तँलाई कति दिउँ मलाई कति दिउँ भनेर यिनीहरू भित्र त्यही भाग लाउन खोजिरहेका छन्। यिनीहरूले काम केही पनि गरेका छैन।
अहिलेसम्म उहाँहरू कुनै जिल्लामा पनि पुग्नु भएको छैन। वास्तविक दुःखको छ। जस्तै मेरो घर नुवाकोट हो होइन, नुवाकोटमा अहिलेसम्म तपाईँको अब अर्जुन नरसिंह केसीदेखि लिएर के अहिले अर्थमन्त्री रामशरण महतोदेखि लिएर उहाँहरू कोही पनि पुग्नु भएको छैन। धेरै पीडा छ, दुःख छ, खान पाएको छैनन्, लाउने लुगा लगाउनु पाएको छैनन्, एउटा पानी खाने पनि एउटा भाँडाहरू छैनन्।
भोट माग्दा त उनीहरू आफै गएको थियो नि, अहिले भूकम्प आउँदा उनीहरू आफै जानु त कता, तर पनि त्यो उनीहरूले पुराको राहत समेत पनि वितरण गर्न गएको छैन। उनीहरू जानुपर्ने ठाउँमा उनीहरूले गर्नुपर्ने कुरा पनि गरेको छैन।
राजनीतिक दलहरू सक्रिय हुन्, उनीहरू चाहिँ फिल्डमै पुगाउन् र चाहिँ जनतालाई चाहिँ प्रत्यक्ष राहतको अनुभूति दिन सकुन्, जनतालाई सुरक्षाको अनुभूति दिन सकुन् भन्ने भएको थियो। तर त्यसको विपरीत झन् के भयो भने झन् महामारी फैलिने हो कि जनताले चाहिँ अत्यन्तै चाहिँ एकदम शालीनता प्रदर्शन गरे।
पार्टी पार्टी मिलेर झैझगडा गर्ने, अनि मेरो मान्छेलाई यति कता दिने कता दिने भनेर यिनीहरूको बाँडीचुडीमै झगडा भइरहेको छ। भूकम्प पीडितको लागि राहत चाहिँ सही मान्छेले सही ठाउँमा त्यो जुन पीडित मान्छे हो त्यो पीडितको हातमा चाहिँ पुगेकै छैन।
जसरी भोट माग्दाखेरि नमस्कार गरेर आउँछ नि, यो बेला खोइ त उनीहरू होइन र? मान्छेहरू कति चाहिँ नि अब बेचेली भएर बसिरहेछ हो कि होइन? त्यो बेला चाहिँ नि नमस्कार नमस्कार गरेर भोट माग्ने, यो बेला चाहिँ नि के पनि छैन।
राजनीतिक दलले अहिले आफ्नो उपस्थिति पनि देखाएको छैन राज्यमा, त्यस्तो चाहिँ देखिँदैन अहिलेसम्म। सबै जनताहरूलाई गाह्रो छ।
अब म यहाँ घर चर्केर यस्तो भयो भने चाहिँ अहिले खोज्दै हिँड्दैछु। यो कसले देखेछ? यो राजनीतिक नेता दलहरूलाई एउटा भोट माग्न आइपुग्ने छ, अरू केही छैन।
हिजो गाउँकोमा पुगेर आफ्नो स्वार्थ पुरा गर्नको लागि जुन भोट मागे होइन, अब आज उनीहरू एउटा सङ्गठित भएर त्यहाँसम्म पनि पुग्न सकेको छैन। अब भोलि पर्सिको अवस्थामा त उनीहरूलाई सबै जनताले तिरस्कार नै गर्ने भएको छ।
जनताको आवाज पछि ब्रेक अघि मुख्य समाचार। महाभूकम्प गएको 13औं दिन हिजो राजधानीका विभिन्न ठाउँमा दीप प्रज्वलन। भूकम्पमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली र घाइतेको स्वास्थ्य लाभको कामना। भूकम्पमा ज्यान गुमाएकाहरूप्रति संसदमा शोक प्रस्ताव पारित। पीडितलाई दिइने राहत र पुनर्निर्माणबारे संसदले पारित गर्ने संकल्प प्रस्तावमाथि दलहरू छलफलमा। पर्यटकीय उद्योगमा महत्त्वपूर्ण राजधानीका होटल क्षेत्रमा भूकम्पको क्षति न्यून। होटल संघमा आबद्ध अधिकांश होटल नियमित सञ्चालन। पहिचान नखुलेका घाइतेलाई स्वास्थ्य मन्त्रालयको जिम्मा लगाउने अस्पतालहरूको तयारी। गम्भीर घाइतेलाई निगरानीमा राख्न आश्रयस्थलहरू बनाउने सरकारको योजना। र कृषि मन्त्रालयले भूकम्प प्रभावित किसानलाई चौपाया किन्न सघाउने। पहिलो चरणमा वर्षेबालीको बिउ र तरकारी खेतीका लागि 9 करोड रुपैयाँ छुट्याइयो।
हुलासका रंगीन तथा सादा जस्ता पाता, घाम पानीबाट सुरक्षा, बढी खिया प्रतिरोधी, आँधी हुरीमा पनि टिकाउ, हिउँ असिनाले कुनै असर नगर्ने। हुलास भए अरू किन खोज्ने।
अत्याधिक भर पर्दो धेरै।
देखेर बुढी मान्छे मलाई चाहिँ धेरै चाहिँ आत्मा रोएर चाहिँ होइन सहयोग गर्नु भनेर यसो गरे मात्रै हो। मलाई थाहा छैन, उहाँलाई म पुर्याउँदैन नि सक्दिनँ होइन। अब कोही छैन, तिन भाइ छोरा अरे उहाँको, आजसम्म कोही आउनु भएको छैन अरे भनेर उहाँ रुनुहुन्छ। अनि यसो खाजाहरू चाहिँ मैले लिएर आएर दिएको।
के कुरा गर्नुहुन्छ तपाईँसँग आफ्नो घर परिवारको बारेमा उहाँले?
होइन, खोज्दै आउँ भनेर कहाँ विदेश देश विदेश त जानु सक्छन् भनेदेखि काठमाडौँ भ्यालीमा आउन सकिन्थेनन् होला त मेरा छोराहरू आएनन् भन्नुहुन्छ।
उपचारपछि घर जान नसक्ने यस्ता बिरामीहरू राजधानीका विभिन्न उपचार तथा आश्रयस्थलमा छन्। केही यस्ता बिरामीहरू पनि छन् जो न त घर फर्किने अवस्थामा छन् न त आफन्तबारे नै उनीहरूलाई कुनै जानकारी छ। यस्ता बिरामीहरूको पुनर्स्थापना कसरी हुन्छ त? अबको टड्कारो प्रश्न यही नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ जितेन्द्र झा, काठमाडौँ।
यता भूकम्पमा परी गम्भीर घाइते भएका बिरामीलाई निरन्तर निगरानीमा राख्न सरकारले विभिन्न स्थानमा आश्रयस्थल बनाउने तयारी गरेको छ। केही सरकारी अस्पतालले त्यस्ता बिरामीका लागि छुट्टै वार्ड स्थापना गरेर काम सुरु गरिसकेका छन्। किशोर पौडेलको रिपोर्ट।
सरकारका अनुसार भूकम्पमा परी देशभर 16,000 भन्दा धेरै मानिस घाइते भएका छन्। भूकम्पबाट घाइते भएका मध्ये धेरैलाई उपचारपछि डिस्चार्ज गरिएको छ भने केही बिरामीलाई डिस्चार्ज गर्ने तयारी भइरहेको छ। तर गम्भीर घाइते भएका र तत्काल डिस्चार्ज गर्न नमिल्नेलाई निगरानीमा राख्न सरकारले विभिन्न स्थानमा सेल्टर बनाउने योजना बनाएको छ।
काठमाडौँमा पनि केही सेल्टरहरू बनाउने, मतलब फिल्ड हस्पिटल टाइपको, जहाँ लो केयर सेन्टर भन्छ, इन्टरमिडिएट केयर सेन्टर, त्यो कुरा त्यही नै हो। त्यहाँ के भने सामान्य चिकित्सकीय सेवा हुन्छ र अरू मेनली चाहिँ उहाँहरूको फिजियोहरू हुन्छ। त्यस कारण त्यो निर्णय कहाँ निर्णय भइसक्यो भन्दा पनि हामीले टेन्टेटिभली अहिलेलाई चाहिँ तिनकुने, टुँडिखेलको दक्षिण भाग र किर्तिपुर, त्यो ठाउँहरू प्राइमेरीली सेट गरेको छ।
भूकम्प गए लगत्तै सरकारी सहयोग हुन्छ या हुँदैन भन्ने निश्चित नहुँदै सरकारी र निजी अस्पतालहरूले घाइतेको उपचार सुरु गरिसकेका थिए। तर निजी अस्पतालले लामो समयसम्म बिरामीलाई निगरानीमा राख्न सक्ने अवस्था नरहन सक्छ।
बेसिकली हामीले चाहिँ कस्टको बारेमा कहिले पनि सोचेन पहिला होइन। यहाँ 0 आवरदेखि नै हामीले यो एउटा हस्पिटल होला जुन चाहिँ जिरो आवरदेखि हामीले अपरेसन सुरु गरेको थियो, कुनै पनि सर्भिस बन्द गरेको थिएन। अब त्यति बेला त गभर्मेन्टबाट कुनै एउटा क्लियर गाइडलाइन्स या फर्मल अनाउन्समेन्ट पनि आएको थिएन कि हामीले यो गरे बापत चाहिँ यति पैसा चाहिँ गभर्मेन्टले दिन्छ भनेर होइन। त्यो त 6-7 दिनपछि आएको हो। तै पनि हामीले पहिलादेखि नै फ्रीमा गरिरहेको छ सब इन्भेस्टिगेसन, अपरेसन, इभन मेडिकेसनहरू तल रेकर्ड राखेर हामीले फ्रीमै गरिदिरहेछ। अब कहिलेसम्म गर्न सकिन्छ, अब गरिरहेछौँ होइन, अब हेरौँ कति दिनसम्म जान्छ।
तत्काल डिस्चार्ज गर्न नमिल्ने बिरामीलाई लक्षित गर्दै शिक्षण अस्पतालले 24 बेडको क्षमता भएको अर्थो जनरल वार्डको व्यवस्था गरिसकेको छ। यसमा 16 जना बिरामीलाई राखिएको छ। निकासा भएको छ। त्यस्तै विश्व स्वास्थ्य संगठन र अन्य दाताहरूबाट औषधि जनशक्तिसम्म सहयोग भएकाले आर्थिक अभावकै कारण उपचार नरोकिने मन्त्रालयको भनाइ छ। महाभूकम्पमा परी गम्भीर घाइते भएका बिरामीहरूलाई लामो समयसम्म अब्जर्भेसनमा राख्नुपर्ने भएका कारणले यति बेला सरकारले विभिन्न स्थानहरूमा सेल्टर खडा गरेर त्यही सेल्टरमा बिरामीहरूलाई अब्जर्भेसनमा राख्ने योजना बनाएको छ। त्यस्तै निजी अस्पतालहरू र विभिन्न जिल्लाबाट काठमाडौँ रिफर गरिएका बिरामीहरू पनि ती सेल्टर तथा विभिन्न प्रभावित जिल्लाहरूका जिल्ला सरकारी स्वास्थ्य कार्यालयहरूमा सेल्टर खडा गरेर त्यही अब्जर्भेसनमा राख्ने तयारी गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजु तिमल सिन्हाका साथमा किशोर पौडेल, काठमाडौँ।
अब जनताको आवाज। महाभूकम्पबाट मुलुकले पीडा भोगिरहँदा आपतकालीन अवस्थामा राजनीतिक नेतृत्वमा देखिएको तत्परता र सक्रियता कस्तो पाउनुभयो? हामीले राजधानीमा सर्वसाधारणलाई यही प्रश्न सोधेका छौँ। हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
जनताको आवाज प्रायोजक World Top in A Level, Xavier International School, Kalapul, Kathmandu, DAV Higher Secondary School, Jawalakhel, Lalitpur, Master Builders Cement, Building Your Future, Noble Academy Higher Secondary School, New Maneswar, Kathmandu, Nepex Sajilo Karza, Nepal Express Finance Limited, Valley Public Higher Secondary School, Sundarbasti, Bhangal, Kathmandu, Bridge Cement, Solid.
छैनन्। 63 वर्षीय यिनलाई न आफ्नो घरको बारेमा केही थाहा छ, न त यिनका परिवारजनलाई नै यिनी सकुशल रहेको जानकारी छ।
बारीको पातमा राखेको थियो। अनि उहाँहरू जानुभयो, हेर्नुभयो, आमा भन्नुभयो, बोलाउनु भयो। अब म कुबिन्डे जान्छु उँधो, तपाईँहरू हाम्रो उसमा क्याम्पमा लगाएर राखिदिनु भन्नुभयो। अनि छोरा देवरहरूले जम्माले क्याम्पमा लगाएर राखिदिएको। अनि मलाई क्याम्पभित्र उलिहाले सलिन पानी र पानी गरेर। अनि पछि छोराहरू कहाँ हो, देवर कहाँ हो, अनि उसमा हालेर मलाई यता पठाइदिएर छ।
यहाँ आइसकेपछि घर परिवारको कोही व्यक्ति तपाईँसँग भेट्न आउनु?
कोही छैन हजुर, कोही छैन मेरो लागि।
बालकुमारी विकले भने अस्पतालमै एकजना सहयोगीको हात पाएकी छन्। अर्को बिरामीको कुरुवा काठमाडौँ सामाखुसीकी सावित्री पाठकले यिनलाई हेरचाह गरिरहेकी छन्।
उहाँलाई मैले चिनेको नि होइन, उहाँलाई र मेरो आमालाई एउटै त्यहाँ रुममा राखेको भएर उहाँले 3 दिनदेखि खाना पाउनु भएर रहन्छ। अनि मैले बिस्कुट र पानी खानिदिएर अनि यहाँ सरहरूलाई उताबाट यता लिएर उहाँ चाहिँ त्यो घरले थिचेको कारणले गर्दा उतापट्टि घरमा राख्दाखेरि त्यो घर आएर मलाई थिच्छ छोरी भन्नुभयो। अनि त्यहाँलाई यता लिएर आएर राखेर हिजो पनि उहाँको बिस्कुटहरू सकिएछ, छोरी तिमीले किनेर ल्याइदिएको सक्यो अब भन्नुभयो। अनि फेरि मैले लिएर आएर एकचोटि आमालाई लिन हेर्न आउँदाखेरि उहाँलाई नि मैले हेरिराखेको छु। तर उहाँको घर सिन्धुपाल्चोक कहाँ हो कहाँ हो मलाई थाहा छैन, मेरो नुवाकोट
कहाँ उहाँलाई पहिलोपटक कहाँ देख्नुभयो?
होइन, यहीँ आउँदा।
नियमित चिकित्सकको निगरानी समेत रहने भएकाले यसलाई कोल्ड वार्डको रूपमा राखेको र आवश्यकता अनुसार बेड र वार्ड थप्न तयार रहेको अस्पतालले जनाएको छ।
अहिलेलाई तत्काल अब आइडेन्टिफाई हुँदैछ, जति भर्ना भएकालाई कति डिस्चार्ज हुन सक्छ कति सक्दैन। अब डिस्चार्ज हुन सक्नेलाई हामीले डिस्चार्ज गरेर पठाउँछौँ, नसक्नेका लागि त्योभन्दा बढी व्यवस्थापन गर्नु पर्यो भने पनि हामी तयारी अवस्थामा छौँ। किनभने अहिले तत्कालका लागि त्यति व्यवस्थापन गरेका हौँ, यदि त्योभन्दा बढी आवश्यक पर्यो भने त्यो आवश्यकता अनुसार बढाउन सक्ने हाम्रो क्यापेसिटी छ।
अहिले मेजर अपरेसन गरिएका करिब 800 बिरामी छन्। विपदका समयमा उपचार गरिरहेका अस्पताललाई लक्षित गरेर सरकारले शल्यक्रिया गरेका प्रति बिरामीलाई 25,000का दरले दिँदा पुग्छ कि पुग्दैन भनेर छलफल भइरहेको छ।
डक्टरको फिस नलिनुहोस् ठिक छ होला, ओटी फिस नलिनुहोस् होला, बेड चार्ज नलिनुहोस्, तर सामानको त दिनु पर्यो। त्यस कारण त्यो एभरेज निकालेको पैसा हो। त्यो एभरेज निकालेको पैसामा के हुन्छ त भन्दाखेरि मेजर अपरेसन भनेर हामीले भनेका छौँ। त्यो एभरेज पैसा कसैमा 10,000 लाग्न सक्छ, 25,000 हुन्छ, कसैमा 50,000 लाग्न सक्छ, 25,000 हुन्छ भनेर एभरेजमा मिल्छ भन्ने छ। तर कुनै कुनै अपरेसनहरू 50,000 बढी लाग्छ।
है। त्यस्तोमा हामीले के गर्ने भनेर अलिक त्यो बिरामीहरू कम हुन्छ होला नम्बरमा। त्यस कारण यो मेजर पार्ट हामीले सर्ट आउट गर्न सक्यौँ भने त्यसमा पनि अब अर्को डिसिजन गर्न सकिन्छ। हामी छलफलमै छौँ त्यसमा।
भूकम्पमा परी घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचारको व्यवस्था मिलाएको छ। विपदका समयमा आर्थिक समस्या हुन नदिन केन्द्रीय दैवी प्रकोप उद्धार समितिबाट पैसा।